हाम्रा पुर्खाहरूले स्वतन्त्रता चाहेका थिए, त्यो स्वतन्त्रता प्राप्त गरिसके पछाडि हामी आर्थिक समृद्धितिर लम्किन चाहन्थ्यौँ। हामी समृद्धितिर अगाडि निरन्तर लम्किन खोज्दा नेपालका केही राता झन्डा बोकेका पार्टीहरूले निरन्तर जनतालाई करोडौँ रुपियाँका आश्वासन दिँदै निरन्तर धोकाधडी जारी गरिरहे। जनताबाट सित्तैमा सियो र धागो नल्याऊ भन्ने पार्टी जनताको बीचमा स्थापित हुन खोज्दै गर्दा सियो र धागो छोडेर सम्पूर्ण कुराहरू लुट्न तयार भए। नेपाली कांग्रेस जसले बीपीको सिद्धान्त बोकेर जनताको बीचमा आएको थियो, उहाँहरूका सिद्धान्त पनि जनताले देखे। मदन भण्डारीको सिद्धान्त बोकेको जनताको बहुदलीय जनवाद बोकेर जनताको बीचमा हँसिया र हथौडोको झन्डा बोक्दै गर्दा उहाँहरूका सपना पनि हामीले देख्यौँ। यी कुराहरूबाट अगाडि बढ्दै गर्दा आज हामीलाई चाहिएको संसारको एउटै मात्र सपना समृद्धिको सपना हो। हामीले गर्न के चाहेका छौँ भन्ने कुराको जवाब एउटै जवाब हुनेछ, मानव विकास सूचकाङ्कमा वृद्धि गर्न चाहन्छौँ। 0.7 को भन्दा माथिको आर्थिक वृद्धि गर्न चाहन्छौँ। हामी मानव विकास सूचकाङ्कको वृद्धि गर्न चाहन्छौँ। हामी माथि आज आरोप लगाइँदैछ, तिमीहरूसँग सिद्धान्त छैन, सिद्धान्तविहीन पार्टी हो भनेर हामी माथि आरोप लगाइँदैछ। हामीसँग मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधाराका ठुला ठुला ठेली बोकेर जनताको बीचमा राता झन्डा देखाएर लुट्ने सिद्धान्त छैन, हामी घोषणा गर्दछौँ। हामीसँग ठुला ठुला ठेली देखाएर जनतालाई लुटिरहेका सिद्धान्तहरू हाम्रो बीचमा छैनन्। हामीसँग व्यवहारको सिद्धान्त छ। यो व्यवहारको सिद्धान्त मार्फत हामीले जनताका समस्या समाधान गर्नको निमित्त हामी मैदानमा आएका छौँ। हामी आज च्यालेन्ज गरिरहेका छौँ कि त हस्तिनापुरको राज वा चपरीमुनिको बासका निमित्त हामी तयार भएका छौँ। नेपाली जनतालाई बारम्बार जात जातिको लडाइँ गराउँदै यो देशमा जुन कुरा उहाँहरूले गर्न खोजिएको छ त्यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ, यो कसम खान चाहन्छौँ। हामीलाई लुसिफरको पार्टी, हामीलाई युक्रेन बनाउन खोजिँदैछ भनेर भनेको छ। हामी यो माटोको कसम खाएर भन्ने छौँ। हामी यो माटोको कसम खाएर आज पनि भन्दैछौँ, हामी मृत्यु पत्रमा हस्ताक्षर गरेर यो देशलाई विदेशमा मिलाउने षड्यन्त्र भएछ भने हामी संसद भवनभित्र रेटी चिन्हमा मतदान गर्नको निमित्त मेरो आमा बुवा दाजुभाइ सम्पूर्ण तयार हुनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै म तपाईँहरूको बीचमा फेरि पनि घन्टी चिन्हमा मत माग्दै बिदा माथि आरोप लगाइँदैछ। हामीसँग मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधाराका ठुला ठुला ठेली बोकेर जनताको बीचमा राता झन्डा देखाएर लुट्ने सिद्धान्त छैन, हामी घोषणा गर्दछौँ। हामीलाई लुसिफरको पार्टी, हामीलाई युक्रेन बनाउन खोजिँदैछ भनेर भनेको छ। हामी यो माटोको कसम खाएर भन्ने छौँ। हामी यो माटोको कसम खाएर आज पनि भन्दैछौँ, हामी मृत्यु पत्रमा हस्ताक्षर गरेर यो देशलाई विदेशमा मिलाउने षड्यन्त्र भएछ भने हामी संसद भवनभित्र हस्तिनापुरको राज।